हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई आजको यो क्लासेसमा। आजको यो क्लासमा हामी यो क्षमता जुन छ क्यापेसिटी, त्यसको एडिसन र सब्ट्र्याक्सन कसरी गर्ने त्यो सिक्न गइरहेछौँ। त्यसैले तपाईहरु ध्यान दिएर यहाँ हेर्नुहोला। अब यहाँ क्वेसन नम्बर 1 मा पहिला हेर्नुहोस् के भनेको छ, लिटर र मिलिलिटर दिएको छ। भन्नाले एउटा लिटरमा छ, एउटा मिलिलिटरमा छ। अनि योभन्दा पहिला मैले भनेको थियो कि एक लिटरमा कति मिलिलिटर हुन्छ, 1000 मिलिलिटर हुन्छ, भन्नाले 1000 मिलिलिटर हुन्छ। अब यो यस्तो क्वेसन दिएको छ, यसलाई हामीले के गर्नु छ, जोड्नु छ। र योभन्दा अगाडिको भिडियोमा यो पनि भनेको थियो कि हामीले समान युनिटलाई मात्र जोड्न र घटाउन सक्छौँ। त्यस्तै पहिला हामीले के गर्नुपर्छ, युनिटलाई के गर्नुपर्छ, सेम बनाउनुपर्छ। जसरी लिटरमा छ भने पहिला लिटरमा लेख्ने, मिलिलिटरमा छ भने के गर्नुपर्छ, मिलिलिटरमा लेख्नुपर्छ। अनि त्यसपछि हामीले यसलाई जोड्न र घटाउन सक्छौँ। त्यस्तै आज हामी गर्नेछौँ र अगाडि बढ्नेछौँ। ल त अब हामीले यहाँ 1 लिटर बराबर के हुन्छ, 1000 मिलिलिटर हुन्छ, मिलिलिटर, यो याद राख्नु होला, ठिक छ। ल अनि त्यसपछि हामी अगाडि बढौँ। यहाँ के छ, अब हामीले यसलाई जोड्नु छ त हामीले के गर्ने हो, मिलिलिटरलाई मिलिलिटरमा र लिटरलाई लिटरमा जोड्ने हो। यहाँ मिलिलिटर छ भने पहिला हामीले के गर्ने हो, यसलाई जोड्यो भने 0 को 0 भइहाल्यो, 5 5 10 को 0 1 केरी जान्छ अनि भइहाल्छ 8 8 8 अनि 4 कति भइहाल्यो, 12 भइहाल्यो। अनि त्यसपछि यसलाई पनि हामीले सिम्पली जसरी जोड्छौँ त्यसरी नै जोडिदिने हो। यो के छ, मिलिलिटर छ, यो के आयो, मिलिलिटर आयो, यो मिली आयो भन्नाले मिलिलिटर भयो, ठिक छ। ल यो के छ, लिटर छ, यो लिटर छ। त अब हामीले के पढेछौँ कि 1 लिटरमा 1000 मिलिलिटर हुन्छ भन्नाले हामी यसबाट 1 लिटरलाई हामी मिलिलिटरलाई 1000 मिलिलिटरलाई 1 लिटर बनाउन सक्छौँ। त्यसैले हामीले यसलाई के गर्नुपर्छ, पहिला अब अर्को युनिटमा चेन्ज गर्नुपर्छ। 1000 भन्दा बढी भइहाल्यो, 1000 भन्दा बढी भइहाल्यो भने त्यसलाई हामीले के गर्नुपर्छ, लिटरमा कन्भर्ट गर्नुपर्छ। त यहाँ हामीले कतिवटा हजार यसबाट निकाल्न सक्छौँ, एउटा हजार मात्रै निकाल्न सक्छौँ। भन्नाले 1000 मिलिलिटर हामीले निकालियो तब कति आइहाल्छ, यहाँ प्लस 1 लिटर आइहाल्छ, ठिक छ। ल त यसरी हामी गर्न सक्छौँ। त्यसपछि हामीले यो गरिसकेपछि के हुन्छ, 200 मिलिलिटर यहाँ बाँकी रहिहाल्छ, ठिक छ। ल त्यसपछि अब हामीले यहाँ के गर्ने हो, 51 अनि लिटर, यसरी हामी यसलाई गर्न सक्छौँ। भन्नाले हामीले यसलाई यसरी अगाडि के आयो, 1200 मिलिलिटर आयो भने यसबाट हामी 1000 मिलिलिटर निकाल्यो भने एक हामी लिटर बढाउन सक्छौँ यसलाई लिटरको हो। त यसरी हामी यसलाई गर्ने हो। त्यसपछि अब हामीले यसलाई घटाउनै नै गरौँ भने घटाउनको लागि हामीले के गर्नुपर्छ, यसबाट यो घटाउनुपर्छ। समान युनिटबाट हामीले जोड्ने हो र घटाउने हो। यसबाट हामीले यो घटायो भने के हुन्छ, यहाँ यसबाट हामीले 250बाट 750 घटाउन सक्छौँ, सक्दैनौँ। त हामीले के गर्ने हो, यहाँबाट एक पैँचो लिने हो। त एक पैँचो लिन्छ भने यो 3 बनिहाल्छ। अनि यहाँ कति, यसको 1 लिटर, यसको कति 1000 मिलिलिटर हुन्छ भन्नाले हामी यसमा 1000 जोड्न सक्छौँ। त कति आइहाल्छ, 1000। यसमा हामीले के गर्ने हो, एड गरिदिने भन्नाले प्लस गरिदिने। त कति अब आइहाल्यो, 12,000 अनि 50 आइहाल्यो। यो बुझ्नु होला, यो यहाँ लेख्नु जरुरी छैन, यो आफ्नो मनमा गर्दा पनि भइहाल्यो, ठिक छ। ल त अब यसलाई हामीले 1250बाट हामीले 715 घटायो भने कति आउँछ, यहाँ? अब यहाँ 500 आउँछ। कति आउँछ, 500 मिलिलिटर हुन्छ। के हुन्छ, मिली, 500 मिली भयो। त्यसपछि अब हामीले 3बाट 2 घटायो भने 2 लिटर भन्नाले लिटर भयो। यसरी हामी यसलाई गर्न सक्छौँ। यस्तै तपाईँहरू गर्नुहोला। अब हामी अर्को क्वेसनमा मुभ गरौँ। त्यस्तै हामीले पहिला के गर्नुपर्छ, युनिटलाई समान बनाउनुपर्छ। यदि हुँदैन भने यहाँ त छँदै थियो, त्यसैले हामी डाइरेक्ट यसलाई जोड्न र घटाउन सकियो। 1000 भन्दा बढी भइहाल्छ, जसरी अगाडि के 10 भन्दा बढी भइहाल्थ्यो भने हामीले अगाडिलाई के गरिदिन्थ्यौँ, के दिइहाल्थ्यौँ। त्यस्तै 1000 भन्दा बढी भइहाल्छ भने यहाँ मिलिलिटरलाई लिटर बनाइदिने, ठिक छ। ल अब हामी अर्को क्वेसनमा मुभ गरौँ। यहाँ के गर्नु छ, जोड्नु छ भन्नाले एडिसन गर्नु छ। त जोड गर्नुहोस् भन्नाले के गर्ने हो, यहाँ एडिसन अर्थात् एड गर्नु हो। ल त अब हामी
एक नम्बरको क्वेसनमा हेरौँ के भनेको छ। यहाँ 750 मिली दिएको छ, 750 मिली दिएको छ, मिलिलिटर प्लस 370 मिलिलिटर दिएको छ। अनि अर्को क्वेसनमा हेर्नुहोस्, अर्को क्वेसनमा के दिएको छ? 2 नम्बरको क्वेसनमा दिएको छ 2 लिटर अनि 650 मिलिलिटर। अनि त्यसपछि अब के गर्ने हो? यसलाई यसमा जोड्नु छ, 1 लिटर जोड्नु छ र 300 मिली जोड्नु छ, 300 मिली जोड्नु छ। ल त यो गरिसकेपछि अब हामीले हेर्ने हो, यहाँ के भइहाल्छ? यसलाई हामीले के गरौँ? समाधान गरौँ। यहाँ के आउँछ? हामीले यसलाई 750 मिली छ, यो मिली छ अर्थात् मिलिलिटर छ। त अब यसलाई हामीले के गर्ने हो? 670 मिली यसमा जोड्ने हो। दुवै के हो? युनिट समान हो, त्यसमा हामीले केही पनि गर्नु पर्दैन। ल त यसलाई डाइरेक्ट जोडियो भने के भइहाल्छ? 0 को 0 भइहाल्छ। सिम्पली जसरी हामी अगाडि जोडिरहेछौँ त्यसै अनुसार जोड्ने हो। 5 7 के 12 को 2 के जान्छ 1, 8 8 6 के भयो? 14 भयो। 8 6 के भयो? 14 भयो। यो मिली भइहाल्यो। यसलाई लिटरमा कन्भर्ट गर्नलाई भनेको हुन्थ्यो भने हामी 1 लिटर 420 मिली भन्थ्यो, तर यसलाई डाइरेक्ट जोड्नलाई भनेको भने यति गर्दा पनि भइहाल्छ। ल अब अर्को क्वेसनमा मुभ गरौँ हामी। यहाँ के भनेको छ? समाधान। यहाँ के गर्ने हो? 2 लिटर छ अनि त्यसपछि 650 मिली छ, अनि त्यसलाई हामीले के गर्नु छ? जोड्नु छ। भन्नाले यो 1 लिटर भयो अनि त्यसपछि के भयो? 300 मिलिलिटर भयो। भन्नाले यसलाई हामीले के गर्न सक्छौँ? यसलाई जोड्ने हो भने 0 को 0, 5 को 5 अनि 6 3 9 मिली भइहाल्यो। त्यसपछि यसलाई हामीले के गर्न सक्छौँ? यो 2 1 के भयो? 3 लिटर भयो। यसरी तपाईँहरू गर्नुहोला, मिलीलाई मिलीमा अनि लिटरलाई लिटरमा यसरी गर्न सक्नुहुनेछ। ल अब हामी अर्को क्वेसनमा मुभ गरौँ। यहाँसम्म भइसकेपछि अब हामीले 3 नम्बरको क्वेसनमा हेर्नुहोस्। 3 नम्बरमा के भनेको छ? ल 3 नम्बरको क्वेसनमा यहाँ दिएको छ 690 मिलिलिटर, 690 मिलिलिटर भन्नाले एमएल भयो। ल अनि यहाँ 860 मिलिलिटर दिएको छ। अनि त्यसपछि यहाँ यसलाई हामी पहिला समाधान गरौँ। समाधान गरियो भने के हुन्छ? 690 मिली भयो। अनि यसलाई हामीले जोड्ने हो भने के जोड्ने हो? 860 मिली जोड्ने हो। ल यति जोडिसकेपछि के हुन्छ? अब यसमा हामीले डाइरेक्ट जोड्ने हो भने 0, किनकि समान युनिट छ भने डाइरेक्ट जोड्न सकिन्छ। ल त अब 0 भयो अनि 9 6 के भयो? 15 को 5 अनि के जान्छ 1 भन्नाले 7 5 के भयो? 7 8 के भयो? 15 भयो। यो मिली भयो। यसलाई लिटरमा कन्भर्ट गर्नलाई भनेको हुन्थ्यो भने यसमा डाइरेक्ट जोड्नलाई भने चाहिँ यही अनुसार लेखिदिँदा हुन्छ। लिटरमा कन्भर्ट गरेको भनेको हुन्थ्यो भने के हुन्थ्यो? 1 लिटर अनि 550 मिलिलिटर भइहाल्थ्यो। यसरी तपाईँहरू लेख्न सक्नुहुनेछ। ल अनि अब हामी अर्को क्वेसनमा हेरौँ। अर्को क्वेसनमा के भनेको छ? यहाँ कति नम्बर? 3 नम्बरसम्म भइसक्यो। अब 4 नम्बरमा हेर्नुहोस्। 4 नम्बरको क्वेसनमा यहाँ के भनेको छ? 4 नम्बरको क्वेसनमा दिएको छ 3 लिटर अनि 600 मिलिलिटर यस्तो दिएको छ, प्लस गर्नु छ 2 लिटर अनि 800 मिलिलिटर। ल यसलाई हामीले के गर्ने हो? यसलाई हामीले त्यस्तै हामीले के गर्ने हो? सल्युसन गरिदेऊ अर्थात् समाधान। अब यसलाई हामीले 3 लिटर भन्दा हुन्छ। यसलाई यहाँ तपाईँहरू एलको सट्टामा लिटर लेख्नु होला, यहाँ 600 ml हुन्छ, ठिक छ। यसरी मलाई यो इङ्ग्लिसमा लेखिरहेको छु। अब यसलाई हामीले के गर्ने हो? यसलाई जोड दिने हो भने 2 लिटर भयो अनि यो 800 ml भइहाल्यो। यस्तो दिएको छ भने यसलाई हामीले कसरी जोड्ने हो? सिधा सिधा त्यस्तै जोड्ने हो। यहाँ मिली हुन्छ, यहाँ मिली हुन्छ, त्यस्तै जोड्ने हो। समान युनिट छ भने हामीले सिधा सिधा भर्टिकली जोड्ने हो। यहाँ के भइहाल्छ? 0 भइहाल्छ, 0 भइहाल्छ, 8 4 8 6 14 भयो अनि यो ml भइहाल्यो, ठिक छ। ल अनि यो 5 लिटर भइहाल्यो। भन्नाले अब यसलाई हामीले के भन्न सक्छौँ? अझ अगाडि यसलाई बढायो भने यसको 1000 घटिहाल्छ भने यो के भइहाल्छ? एक बढिहाल्छ, एक के भइहाल्छ? लिटरमा गइहाल्छ। भन्नाले यहाँ 400 ml हुन्छ अनि त्यसपछि यहाँ 6 लिटर हुन्छ।
यो नै हाम्रो के भइहाल्छ? आन्सर भइहाल्छ। यसरी तपाईहरु गर्न सक्नुहुनेछ। ल त अब हामी जोड सकिसक्यो, अब हामी घटाउमा जाऊ। यहाँ जोड भइसक्यो, अब के गर्ने हो? घटाउने पनि त्यही हो, त्यही प्रक्रियालाई घटाउने जसरी हामी अगाडि घटाइरहेको थियौँ। यसमा हामी 3 नम्बरमा हेर्नुहोस् के भनेको छ, घटाउ गर्नुहोस्। घटाउ गर्नुहोस् भन्नाले हामीलाई घटाउनु छ। त 1 नम्बरको क्वेसनमा हेर्नुहोस् के भनेको छ, यो लिटरमा दिएको छ अनि त्यसपछि यो मिलिलिटरमा दिएको छ अनि यहाँ 6 2 यहाँ माइनस दिएको छ, यहाँ 400 यहाँ 500 यस्तो दिएको छ। त यसलाई हामीले गर्ने हो। त्यसपछि अर्को नम्बरको क्वेसनमा हेर्नुहोस्, 2 नम्बरमा के भनेको छ, 2 नम्बरको क्वेसनमा यो लिटरमा दिएको छ, यसलाई यसरी लेखौँ, लिटरमा दिएको छ, यो एमएलमा दिएको छ भन्नाले मिलिलिटरमा दिएको छ। 49 भइहाल्यो अनि 44 भइहाल्यो, त्यसपछि 380 भइहाल्यो अनि यहाँ 290 भइहाल्छ। यसलाई हामीले के गर्नु छ? घटाउनु छ, ठिक छ। ल त अब हामी यसलाई त 400बाट 500 घटाउन मिल्दैन, त हामीले के गर्ने हो, यहाँ यसबाट हामीले पहिला केरी लिने हो। त्यो कति बचिहाल्छ, आफ्नो 1 दिन्छ भने यो 5 बाँकी रहिहाल्छ, यसको कति बढिहाल्छ? 1000 बढिहाल्छ। भन्नाले यसमा हामीले के जोड्न सक्छौँ? 1000 एड गर्न सक्छौँ, 1000 प्लस गर्न सक्छौँ। भन्नाले यो कति भइहाल्यो? 1400 भइहाल्यो। यसको 1 लिटर यहाँ आयो भने यसको कति बढिहाल्छ? 1000 मिलिलिटर बढिहाल्छ। त यो कति भइहाल्यो? 1400 भइहाल्यो। अब यसबाट हामीले घटायो भने के हुन्छ? 900 मिलिलिटर आउँछ। कति आउँछ? 900 मिलिलिटर आउँछ। यसरी गर्नुहोला। त्यसपछि अब यो कति छ? 6 छैन, यो 5 छ। 5बाट 2 घटाउँदा कति हुन्छ? 3 हुन्छ। यो के भइहाल्यो? लिटर भइहाल्यो। यसरी गर्न सक्नुहुनेछ। त्यसपछि अब हामी यहाँ हेर्नुहोस्, यहाँ त ठुलो नै छ, त ठुलोबाट सानो घटाउन मिल्छ, त हामीले 0बाट 0 गर्न सक्छौँ। 8बाट 9 घटाउनु भने पैँचलियो भने कति भइहाल्यो? 18 भइहाल्यो। 18बाट 9 घटाउँदा 9 हुन्छ अनि यो 2 2 के भइहाल्यो? 0 भइहाल्यो। भन्नाले 0को त अगाडि भइलो हुँदैन। अब हामीले यसलाई एमएल लेख्न सक्छौँ। त्यसपछि अब हामीले यहाँ 9बाट 4 घटायो भने, 9बाट 4 घटायो भने के हुन्छ? 5 हुन्छ। अनि त्यसपछि यो पनि 0 बनिहाल्छ भन्नाले यो लिटर बनिहाल्यो। त अब हामी यसलाई 5 लिटर अनि 90 एमएल भन्न सक्छौँ। अब हामी 3 नम्बरको क्वेसनमा हेर्नुहोस्, 3 नम्बरको क्वेसनमा के भनेको छ, कन्सेप्ट बुझ्नु होला, क्वेसन जति पनि बनाउन सकिन्छ, तपाईँहरू क्वेसन प्र्याक्टिस गर्नुहोला। अब हामी यहाँ लिटरमा हेरौँ, यहाँ लिटरमा दिएको छ अनि यहाँ केमा दिएको छ? मिलिलिटरमा दिएको छ। यसलाई हामीले के गर्न सक्छौँ, यहाँ 12 दिएको छ अनि -5 दिएको छ अनि 770 दिएको छ, 355 दिएको छ, यस्तो दिएको छ भन्नाले अब के गर्ने। अनि त्यसपछि 4 नम्बरमा हेर्नुहोस्, 4 नम्बरको क्वेसनमा के भनेको छ, 4 नम्बरको आफ्नै मनले क्वेसन बनाऊ। यहाँ जसरी यहाँ केमा दिएको छ, एमएलमा दिएको छ, यो लिटरमा भयो अनि यहाँ एमएलमा भयो। यहाँ कति लेख्ने, यहाँ 13 लेख्ने अनि यहाँ 10 लेखिहाल्ने, ठिक छ। अनि त्यसपछि यहाँ 400 लेख्ने अनि यहाँ 600 घटाउने, ठिक छ। यसरी घटाउनु होला। त अब हामीले यहाँ के गर्ने हो, यहाँ हामीले जसरी दिएको छ यो 10, त्यो 10बाट हामीले यहाँ त ठुलो छ, ठुलोबाट सानो घटाउन मिल्छ, त्यसमा डाइरेक्ट पहिला केरी नलिने, यहाँ के भइहाल्छ, यहाँ अब आयो कति कति आइहाल्छ, यो 10 भइहाल्यो, 10बाट 5 घटायो भने 5 भइहाल्यो, 5 अनि यो कति बच्यो, 1 केरी दियो थियो भने 6, 6बाट 5 घटाउँदा के हुन्छ 1, अनि यो के छ अब 7, 7बाट 3 घटाउँदा 4 हुन्छ, यो मिलिलिटर भइहाल्यो, यसमा केरी लिनु परेन। ल त्यसपछि अब हामीले के गर्ने, 12बाट 5 घटायो भने के हुन्छ, 7 लिटर भइहाल्छ। अनि यस्तै हामी यसलाई गर्न सक्छौँ। त्यसपछि अझ अगाडि बढायो भने यो अब यो त भइहाल्यो। अब यसमा हेर्नुहोस्, यसमा हामीले 400बाट 600 घटाउन सक्दैनौँ, त्यसैले यसबाट हामीले पहिला के गर्ने हो, केरी लिने हो। यो कति भइहाल्छ, आफ्नो 1 दिन्छ भन्नाले यसको यो 12 बचिहाल्छ अनि यसको कति बढिहाल्छ, 1000 बढ्छ भन्नाले यसमा 1000 जोडियो भने कति भइहाल्यो, 14,000 भइहाल्यो। अब 14,000 यो 400 होइन 1400 भयो, ठिक छ, 1400 हुन्छ। ल त अब हामी 1400बाट 6 घटायो भने के हुन्छ, यहाँ 800 लेख्न सक्छौँ। 800 के भयो, एमएल भयो भन्नाले 800 एमएल भयो। अनि 12बाट 10 घटायो भने के हुन्छ? 2 लिटर हुन्छ। 12बाट 10 घटायो भने के हुन्छ? 2 लिटर हुन्छ। त यस्तै सिम्पल फर्ममा हामीले के गर्न सक्छौँ? घटाउन सक्छौँ। यदि तपाईँलाई एडिसन या सब्ट्र्याक्सन आउँदैन भने addition and subtraction by JK basic to advance classes गरेर सर्च गर्नुहोला, त्यो भिडियो हेरेर बुझ्नुहोला। र त्यसपछि यसमा हामीले खालि युनिट कन्भर्जन जानु छ, जहाँ हामीले केरी लिनु छ त्यहाँ केरी लिने, 1 त्यसको केरी लियो भने त्यसको 1000 बढ्छ, त्यो बुझ्नुहोला। र त्यसपछि यस्तै पुरै क्वेसनहरूको प्र्याक्टिस गर्नुहोला। यति भन्दै आजको क्लासबाट म फेरि बिदा चाहन्छु। हेर्दै गर्नुहोला JK basic to advance classes. धन्यवाद।